150 भन्दा अधिक गाउँ र ठाउँका मानिसहरूले हामीलाई बोलाइरहेको छ, हामीलाई निम्ताइरहेको छ, फोन नम्बर्सहरू, भिडियोजहरू पठाइरहेको छ। अनि हामी त्यो ठाउँमा अवश्य नै हामी पुगेको हुन्छौँ, किनकि यो पैसा खाने पिशाचरहरूलाई हामी छोड्नेवाला छैनौँ। अब यो पानी जस्तो कुरा हो नि त, अब पानी जस्तो कुरामा मर्नु आँट्दा पनि शरीर एउटा ओछ्यानमा लडिरहेको बेलामा मर्नु आँट्दा पनि भन्ने गर्छ एक चम्ची पानी खुवाइदेऊ न हौ भनेर। अब यस्तो कुरामा पनि आज घोटाला भएको छ। अब घोटालाको इन्क्वायरी सुरु गर भनेर भनेको छ, रिपोर्ट बुझा, ठाउँ ठाउँमा गएर इन्क्वायरी गर भनेको छ। रिपोर्ट कस्तो बनायो, के पठाउँछ, एकदम सार्वजनिक, जनताको पब्लिक डोमिनमा सार्वजनिक भएको हुनुपर्छ। अनि अब कुरा छ फेरि, अब कन्ट्र्याक्टरहरू आउँछ तपाईँहरूको गाउँघरमा, अब फेरि आउँछ है, लोलो पोतो लाउला, चिप्ले धस्ला, भिटामिन एमहरू यसो बाँड्छु भन्ला, अलिअलि दिन्छु भन्ला समाजको दाजुभाइ दिदीबहिनीहरूलाई। एकदमै मान्नु हुँदैन तपाईँहरू, एकदमै पटक्कै यो कुराको चाहिँ तपाईँले घोर विरोध गरेको हुनुपर्छ। किनकि यिनीहरूको अब भुँडी लागेको थियो, भुँडी सुकाउनु पर्छ, भुँडी सुकाउनु पर्छ। हिजोको दिनमा जल जीवन मिसनको पानीले स्कुटीमा हिँड्नेहरू स्कर्पियोमा हिँड्ने भएको थियो, टिनको घर उनीहरूले सिलगढीमा जमिन किन्ने भएको थियो, नानीहरूलाई आइफोन, अब यो सब बेचेर यो घोटालाको पैसा तिरेको हुनुपर्छ। यो सब बेचेर त्यो पैसा खाने पिशाचहरूले घोटालाको पैसा तिरेको हुनुपर्छ। र हामी गाउँ गाउँ गएको हुन्छौँ, हामी एफआइआर लन्च गरेको हुन्छौँ, पक्का हामी एफआइआर लन्च गरेको हुन्छौँ। गाउँ गाउँ, घर घर, सहर बजार, बस्ती अब हामी पुगेको हुन्छौँ अजय एडवर्ड्सको नेतृत्वमा। हामी त्यसै छोड्नेवाला छैनौँ पटक्कै। अनि विशेष यहाँ राजु विष्ट दाजुलाई म भन्न चाहन्छु, हाम्रो एमपी हो, अब फेकु एमपी हो नि त, फेकु एमपी, हावा बहादुर ढटुवा राजु विष्ट हाम्रो एमपी, जसरी पार्लियामेन्टमा सदनमा पिपिएसको झुटो कुरा उठाएर जनताको आँखामा धुलो हाल्ने काम, जनतालाई गोबर मिठाई हावा मिठाई खुवाउने काम गर्यो जिरो आवरमा बोलेर। अब जुन चाहिँ कुरा रेकर्डै हुँदैन, जुन चाहिँ कुराको मिनटै लेखिँदैन होइन, अनि त्यो मान्छेले के भन्यो भन्दाखेरि मिरिकबाट जल जीवन मिसनमा चाहिँ फेरि हामी सिबिआई जाँच गराउँछु भन्यो। आजको दिनमा आएर आज 24 तारिक 12 महिना 2024 चाहिँ राजु विष्टको सिबिआई जाँच चाहिँ पिपिएसको पर्मानेन्ट पोलिटिकल सल्युसनको कथा जस्तो भएको छ, कथा जस्तो मात्र भएको छ। अब जनताले बुझ्नुपर्ने समय आएको छ, जनताले एकदमै राम्रो बुझ्नुपर्ने समय अब आउँछ। धेरै यहाँ अब के के लोलो पोतो लिएर आउँछ। अब यहाँ हल्ला हुँदैछ ट्राइपार्टाइट मिटिङको होइन, 12वटा जात गोष्ठीको, ट्राइबल स्टेटसको, यो सबै बगम फुसे कुराहरू हो। 26को एमएलए जित्नुको लागि बीजेपीको पोलिटिकल स्टन्ट मात्र हो, मात्र हो। यो हामी खुल्ला भन्न चाहन्छौँ, खुल्ला पोलिटिकल स्टन्ट मात्र हो। होइन भने अस्ति राजु विष्टले उठाएको ट्राइबल स्टेटसको कुराको मिनट देखाओस्, अन रेकर्ड हो भने मिनट देखाओस् न हामीलाई। सक्छ जिरो आवरमा उठाएर महाकाल बाबाको कसम खाएर गोर्खाल्यान्ड ल्याउँछु भनेको जस्तो हावा हो, हावा पिस हानेको राजु विष्टले। जनता सचेत बन्नुपर्छ। हेर्नुहोस्, एकदमै 10 वर्ष लट्टायो, 10 वर्ष बोरामा सुताएको छ। जनताको इच्छा, आकाङ्क्षा, भावना र शहीदको रगतसँग यिनीहरू खेलेको छ। बीजेपी पार्टी चाहिँ शहीदको रगतसँग, कमाने आमा बाबुको खुन पसिनासँग खेलेको छ, उल्लङ्घन गरेको छ, पैँतालाले कुल्चेको छ यिनीहरूले। जनता अब तपाईँले जवाब दिने समय आएको छ। हेर्नुहोस्, अनि यहाँ जिटिएको हाम्रो अभिभावक, मैले पहिला पनि भनेको थिएँ, अब जिटिएको त अनित थापा दाजु त मुख्यमन्त्री हो। अब मैले पहिला भनेको थिएँ, अब मुख्यमन्त्री त अब सिएम आउँदा त चुप चुप लागेर बस्यो, कुकुरले चितुवा दिएको जस्तो लाला लुलु काक्रा कुकुर भएकै हो, सत्य हो। अनि आज फेरि घोटाला जब सिएम खुदै ममता ब्यानर्जीले पैसा खाने पिशाचरहरू, जनताको पानी लुट्ने पिशाचरहरू, दलालहरूलाई एक्सन सुरु गर्यो, फेरि हाम्रो मुख्यमन्त्री, जिटिएको मुख्यमन्त्री त चुप, एक शब्द बोल्दैन। हामी यहाँबाट के बुझ्नु? राजु विष्ट र अनित थापाको मुखमा मुला पसेको छ, हामी यहाँबाट के बुझ्नु? के यिनीहरू कन्ट्र्याक्टरसँग मिलीभगत छैन भन्ने कुरा यहाँ हामी के बुझ्नु? के यिनीहरू कन्ट्र्याक्टरसँग मिलीभगत छैन? के यिनीहरूले पर्सेन्टेज थापेको छैन? एकदमै यो कुरा अन्यलमा छ। अब मुख त खोलेको छैन, अब मुला हालेर बसेको छ, मुखमा त खाँदेको छ, अब के के खाँदेको छ, एम भिटामिन एमहरू ज्यादै भयो होला। अब बोल्नै नसक्ने गरी खाँदी पठायो होला अब भिटामिन एमहरू।